Tata Yodha presents आत्मवृत्तान्त।
नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा मानिसहरूको जीवन र त्यहाँभित्रका अनेक कथाहरूको विषयमा कुराकानी गर्ने गर्छौँ। हरेक मानिसको आआफ्नै जीवन कथा हुने गर्छ। त्यही जीवन कथालाई जस्ताको तस्तै तपाईहरू समक्ष राख्ने कार्यक्रम हो आत्मवृत्तान्त। आज हामी यस कार्यक्रममा कम्युनिस्ट पार्टीका पाका नेता विष्णुबहादुर मानन्धरसँग कुराकानी गर्नेछौँ। कम्युनिस्ट पार्टी जनताको काम गर्ने पार्टी, शोषित पीडित जनताको लागि आफ्ना व्यक्तिगत मूल्य र मान्यताहरूलाई भन्दा जनता, देश र आम नागरिकलाई प्राथमिकतामा राख्ने पार्टी, समाज, देश र यहाँभित्रका अनेक व्यतिथिहरूको अन्त गरेर हरेक वर्ग समुदायहरूको लागि आवाज उठाउने पार्टी। सायद कम्युनिस्ट पार्टीको सदस्य हुँदाको समय विष्णुबहादुर मानन्धरले यही सोचेको हुनुपर्छ। जनताको लागि काम गर्न कंग्रेस छोडेर कम्युनिस्टमा लाग्दा उहाँका आँखाका डिलबाट निस्केको चमकलाई सायदैले महसुस गर्न सक्छन्। हरेक मानिसहरूका आआफ्नै सङ्घर्षका कथा र कहानीहरू हुने गर्छन्। काम, मेहनत, अठोट र लगनशीलताको लागि अगाडि बढ्दै जाँदा कति सफल हुन्छन्, कति असफल पनि। असफल केलाई भन्ने, निरन्तर मेहनत गर्नेहरूले पनि कहिलेकाहीँ समाजका अरू मानिसहरूले सोचे जस्तो सफलता प्राप्त नगरेका पनि त हुन सक्छन्। समाज, सामाजिक संरचना र यहाँका यस्तै सोचहरू बदल्नको लागि हिँडेको एउटा मान्छे विष्णुबहादुर मानन्धर। निरन्तर पार्टी र क्रान्तिको लागि घर, परिवार, जागिर केही नभनिकन अगाडि बढ्दै जाँदा उमेरले कतिखेर 8 दशक पार गर्यो पत्तै भएन। बाबु मानबहादुर मानन्धर र आमा कृष्ण कुमारी मानन्धरबाट 1987मा रौतहटको गौरमा जन्मनुभएका विष्णुबहादुर मानन्धर सादा जीवन, उच्च विचारमा विश्वास गर्नुहुन्छ। 105 वर्ष अगाडि नै उहाँका बाबु मानबहादुर मानन्धर कामको सिलसिलामा काठमाडौँ छोडेर वीरगञ्जतिर लाग्नुभएको थियो। आफू सानो छँदा बाबुले कसरी उहाँहरूको लालन पालन गर्नुभयो, आफ्नो बाल्यकाल र बुवाले गरेको सङ्घर्षलाई सम्झिँदै विष्णुबहादुर मानन्धर।
मेरो बुवा आफै त धेरै धेरै गरिब मान्छे हुनुहुन्थ्यो रे। म 5 वर्षकै उमेरमा मेरो बाजे बित्नुभयो। त्यसपछि अब उहाँ तहबिलदार मानबहादुर उहाँको नाम हो, जागिरी खानुभयो तहबिलदार
बुवाको।
त हामीले सुनेको कि तहबिलदार दुई टाइपको हुन्छ, कागजी र एउटा रुपियाँ पैसा डिल गर्ने। त उहाँ राणाकालमा यहाँबाट यो नगद रुपियाँ लिएर कलकत्ता जानुहुन्थ्यो र त्यसको सट्टामा नोट छपाएर ल्याउनुहुन्थ्यो।
आफ्ना बाबुले राणाहरूबाट सहमति लिएर छानेर पैसा लिएर आउने कुरा बताउँदै जाँदा हामी पनि अचम्भित बन्यौँ। सोध्यौँ, यो खेल कसरी सम्भव थियो? आफ्नो बाल्यकाल निकै रमाइलो गरी सम्झिँदै बाबुले गरेका अनेक व्यापारका खेलहरूको विषयमा बताउन पाउँदा मानन्धर निकै उत्साहित बन्दै जानुभयो।
त फेरि जागिरी छोड्नुभयो।
उहाँका मामाहरू धेरै धनीमानी व्यक्ति र कसको सङ्गतमा उहाँ चाहिँ यो व्यापार गर्ने दृष्टिकोणबाट भन्नु पर्यो, किन उहाँको व्यवहारबाट देखियो। अब उहाँ गौरै किन रोज्नुभयो त्यो म भन्न सक्दिनँ। उहाँ गौर जानुभयो त गौरमा एउटा मन्दिर छ लक्ष्मीनारायण, जो 100 वर्षभन्दा बढीको पहिले स्थापित भएको हो। 1966 सालमा हो सायद, जहाँसम्म मेरो स्मृतिमा छ। उहाँ गएर ठेक्कापट्टा गर्नुहुन्थ्यो उहाँ।
बुवाले?
ठेकेदार।
केसको?
उहाँ त्यो बेलामा त भन्सार पनि ठेक्का लागि आउँथ्यो। भन्सार अड्डा, भट्टीको ठेक्का, नदी आरपार गर्ने त्यसको ठेक्का, नुनको ठेक्का, गाँजाको ठेक्का। गाँजा त त्यहाँ लिगल थियो, खेती हुन्थ्यो। यी माने ठेक्काको जति प्रकारका ठेक्का सबै ठेक्का उहाँ गर्नुहुन्थ्यो।
विष्णुबहादुर मानन्धर सिङ्गो कम्युनिस्टहरूले चिनेको एउटा जिउँदो इतिहास, सादा जीवन र उच्च विचारको धनी व्यक्तित्व। हरेक मानिसहरूका आआफ्नै आत्मकथाहरू हुने गर्छन्। जीवन, जगत र यसभित्रका अनेक पेरिफेरीहरूमा रहेर मान्छेले जब आफ्ना तिता मिठा क्षणहरूलाई जस्ताको तस्तै भन्न थाल्छ, ऊ उमेरलाई महत्त्व दिँदैन। हरेक कहानीका यिनै पहेलीहरू फुकाउन हामी तत्पर रहन्छौँ। अनि मान्छेले आफ्ना मिठा क्षणहरूलाई सम्झिँदै आफ्ना जीवनका हरेक पलहरूलाई आजै जस्तो मान्न थाल्छ। हामीले खोतल्दै जान्छौँ, पानाहरू पल्टाउँदै जान्छौँ। जीवनको सुरुवातदेखि आजसम्मका हरेक जीवन्त दस्तावेजहरू।
एउटा कुरा हाम्रो परिवारमा टर्निङ पोइन्टको रूपमा आएको कारण एउटा छ। उहाँ इन्डियामा पनि ठेक्का गर्नुहुन्थ्यो। त्यो ठेक्कापट्टा गर्दाखेरि ब्रिटिसरहरू आएका थिए। उनले मेरो बुवालाई के भन्नुभएछ भनेछन् भने, नेपाली बाबु को समझा दो, अगर भारत में ठेक्का करना है तो अंग्रेजी जानना जरुरी है भनेपछि उहाँ चाहिँ नि एकदम माने उहाँमा एउटा दृष्टिकोणै चेन्ज भयो। त तपाईँले सुनेर आश्चर्य लाग्ला, मेरो जन्म 1930मा भएको हो। मेरो जेठो दाजु, जेठी आमापट्टिबाट जेठो दाजु 1928मा बनारस हिन्दू युनिभर्सिटीबाट म्याथमेटिक्समा एमए पास गर्नुभयो।
तपाईँको जेठो दाइ?
मेरो दाजु प्रोफेसर नारायण बहादुर मानन्धर। तपाईँ धुइँचैन सायमीको नाम सुन्नुभएको होला, नेवारी साहित्यका लेखक, उहाँको बुवा नारायण बहादुर मानन्धर। र त्यसपछि उहाँभन्दा कान्छो भाइ त्यही बिएचयुबाट Satyanarayan Bahadur electrical engineer course complete गर्नुभयो। यो जेठी आमाका चार दाजुभाइ।
बाका दुईटा श्रीमती।
है?
हजुरको बुवाको दुईटा श्रीमती।
तीन श्रीमती। जेठी आमाबाट चार दाजुभाइ, एक बहिनी या दिदी, कसैको दिदी कसैको बहिनी। सेकेन्ड आमाबाट एकजना दिदी मात्रै। तर यो पहिली श्रीमती बितेपछि अर्की विवाह गरेको, सधैँ विवाह गरेको होइन। त्यो सेकेन्ड मम्मीबाट एकजना दिदी हुनुभयो, उहाँ 100 वर्ष करिब बाँच्नुभयो। यो करिब एक वर्ष अगाडि वीरगन्जमा सत्यमाया मानन्धर भन्ने 99 वर्ष, 100 वर्षमा टेक्न एक दुई दिन मात्र बाँकी हुँदा उहाँ बित्नुभयो। अच्छा, तेस्री आमापट्टि हाम्रै आमा कान्छी र उनको नाउँ कृष्ण कुमारी मानन्धर।
कान्छी।
त्यस बेलामा विवाह भएपछि पनि म कुमारी नै भन्ने चलन थियो। यो मेरो आफ्नै आमा तर्फबाट हामी 6 दाजुभाइ, 3 दिदीबहिनी।
दर्शकवृन्द, हामीले यस कार्यक्रममा कम्युनिस्ट पार्टीका नेता विष्णुबहादुर मानन्धरसँग कुराकानी गरेका छौँ। उहाँबाट हामीले जीवन सङ्घर्ष र पार्टीभित्रका धेरै कुराहरू थाहा पाउने कोसिस पनि गरेका छौँ। हेर्नुहोस् एकैछिनको ब्रेकपछि।
Tata Yodha presents Atmavrittanta.
सायद त्यतिखेर स्कुलहरू पनि खुलेका थिएनन्। गुरुहरूकोमा गएर या गुरुलाई घरमा नै बोलाएर शिक्षा लिनुपर्थ्यो। विष्णुबहादुर मानन्धरको बुवा मानबहादुर मानन्धरले आफूलाई रौतहटको गौरमा सेटल गरिसक्नु भएको थियो। त्यसै सिलसिलामा मानन्धरले पनि गुरुबाट पढाइ सुरु गर्नुभयो। कुनै औपचारिक क्लास नलिई गुरुहरूबाट शिक्षा लिने चलन थियो त्यतिबेला। गुरुहरूलाई घरमा नै राखेर पढेपछि जाँच दिन इन्डियाको मोतिहारीमा गएको आजै जस्तो लाग्छ उहाँलाई।
बचपनमा हामी यो पढाइ लेखाइ सुरु गर्दाखेरि त्यो बेलामा स्कुल थिएन। गुरुजी भन्ने हुनुहुन्थ्यो जो गौर बजारमा सदरमुकाममा दुई तिन ठाउँमा गुरुजीहरू थिए। एक गुरुजी भने हाम्रै घरमा बस्नु भने कि हाम्रो घरमा माने विद्यार्थी पढाउनुहुन्थ्यो। इन्डियाबाट आएर पढाउनु भयो, फेरि इन्डिया दिल्ली फर्केर जानुहुन्थ्यो।
पढाइको सामान्य चरण गौरबाटै पुरा गरिसकेपछि उहाँ उच्च शिक्षाको लागि बनारस जानुभयो। सायद त्यही पढाइको सिलसिलामा उहाँको धेरै मानिसहरूसँग भेटघाट हुन थालेछ। यता देशमा पनि परिवर्तनका धेरै आन्दोलनहरू भएका थिए। 1946 देखि 1950 सम्म आइपुग्दा उहाँले पढाइ पनि पुरा गरिसक्नु भएको थियो।
त्यो भने 96 सालमा, त्यस 96 साल माघ महिनामा स्कुलको स्थापना भएको हो। त्यो बेलामा तराई खण्डमा एसएलसीको परीक्षा दिने व्यवस्था थिएन। पढ्यौँ हामी यहाँ, जाँच दिन गयौँ इन्डियामा। मेट्रिकुलेसनको जाँच, टेस्ट परीक्षा र फाइनल परीक्षा पनि मोतिहारीमा गएर दियौँ। 1946मा मैले मेट्रिकुलेसन पास गरेँ र त्यसपछि हामी जाने हाम्रो एउटा परिवारको त्यो बेलामा एउटा सिस्टमै थियो। त्यहाँबाट हामी डाइरेक्ट बनारस गयौँ। 1946मा गएर बनारसमा बिएचयुमा आइए जोइन गऱ्यौँ। 1946 to 1950, 1950मा ग्रेजुएसन मैले गरेँ।
सायद त्यतिखेर नै उहाँ बनारसबाट मातृका प्रसाद कोइरालालाई भेट्न पटना पुग्नुभयो। हामीलाई अचम्म लाग्यो, पढाइ गर्दै गरेको मान्छे फेरि मातृकालाई भेट्न किन पटना पुग्नु परेको होला भनेर।
म पढ्दै थिएँ कि 7 साल कार्तिक महिनामा, गते मलाई एक्ज्याक्ट थाहा छैन, राणा विरोधी क्रान्ति सुरु भयो र त्यो क्रान्तिमा आह्वान गरियो विद्यार्थीहरूलाई कि सबै जाउँ राणा विरोधी क्रान्तिमा। त्यो केही ब्याकग्राउन्ड छ जसले गर्दाखेरि कि हाम्रो परिवारका 3 जना मान्छे, म, सिद्धि गणेश मानन्धर, धुसा स्वामी उसको नाम हो गोविन्द बहादुर मानन्धर, 3 जना हामी बनारसबाट पटना गएर माने यो नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइरालासँग सम्पर्क गऱ्यौँ हामीले। र त्यो बेलामा उहाँले शर्त राख्नुभयो, तपाईँहरू फ्रन्टमा गएर लड्न चाहनुहुन्छ भने नेपाली कङ्ग्रेसको साधारण सदस्य बन्नुपर्छ। त्यसमा विवाद भयो, केही विद्यार्थीहरू फर्केर गए, हामीले भन्यौँ कि एउटा राणा विरोधी आन्दोलन हो, अर्को मोर्चा छैन, त्यस कारणले त्यो शर्तलाई स्वीकार गरेर हामी नेपाली कङ्ग्रेसको मेम्बर बन्यौँ र फ्रन्टमा जाने काम गऱ्यौँ।
लुकीछिपी गरिने कार्यक्रमहरूमा भाषण सुन्न जानेदेखि एनसीसी ट्रेनिङ गरेको बताउँदै जाँदा हामीलाई लाग्यो उहाँको पोलिटिक्सले त्यहाँबाट नै टर्निङ पोइन्ट लिन थाल्यो। बनारसमा नेपाली छात्र संगठनहरूमा सम्पर्क गर्दा ताक सायद विष्णुबहादुर मानन्धरलाई लागेको थिएन जीवन राजनीतिमै बित्छ भनेर।
एनसीसी ट्रेनिङ अझ पनि होला, यहाँ पनि छ, हुनुपर्ने हो। नेसनल क्याडेट कोर, जसमा हामीले क्याम्पिङ पनि गऱ्यौँ। We can handle 303 rifle, light machine gun हामी ह्यान्डल गर्न सक्छौँ। स्टेन गन, ब्रेन गन, यो सब हामीले ह्यान्डल गरेका हौँ। त्यो ब्याकग्राउन्ड थियो। त्यस कारणले अब त्यो ब्याकग्राउन्डले अलिकति हिम्मत बढायो, जाउँ। र अर्को के थियो भने त्यहाँ नेपाली छात्र सङ्घ भन्ने गठन भएको थियो बनारसमा। यद्यपि हाम्रो परिवारका कोही मान्छे त्यसको सदस्य चाहिँ भएनौँ, तर हामी सम्पर्कमा थियौँ। प्रोफेसर बीसी मल्ल जो यहाँ भाइस चान्सलर हुनुभएको थियो र काशीराज उपाध्याय, भरतमणि शर्मा, यिनीहरू चाहिँ active leaders of that student community, Nepali student community. र उहाँ मार्फत हामीले विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंह र दिल्लीमा रेग्मीका भाषणहरू सुन्न जान्थ्यौँ। बस हाम्रो कनेक्सन यति हो। र यी भरतमणि शर्मा र अरू साथीहरूसँग हाम्रो चाहिँ पोलिटिकल कुराकानी हुन्थ्यो, तर हामी इन्भल्भ थिएनौँ। त्यो पोलिटिकल कुराकानीबाट हामी प्रभावित भइराखेका थियौँ। र बनारस गएपछि बनारसमा 1946मा गयौँ, 47मा इन्डिपेन्डेन्स डे मनाइयो। हिन्दू मुसलमानको दङ्गा भयो त्यहाँ। त्यहाँ माने धेरै विचित्रको स्थिति थियो। त्यहाँ चाहिँ हामी चाहिँ एउटा संस्थामा एक्टिभली वर्क गऱ्यौँ, शान्ति सेना, कि हिन्दू मुसलमानको बिचमा माने फेरि एउटा कम्युनल राइट नहोस्, त्यसमा दिनरात खटेना गरेका थियौँ। माने केही पोलिटिकल माने एटिच्युड डेभलप भइसकेको थियो।
साँच्चै इमानको राजनीति गर्नेहरूलाई जीवन यति धेरै साधकी लाग्ने रहेछ, पत्ता पाउनै गाह्रो। त्यतिखेरै उहाँले राजनीति गर्न थालिसक्नु भएको रहेछ।
नेपाली अरू विद्यार्थी जो एक्टिभ थिए उनीसँग सम्पर्क भएको हुनाले हामी उत्साहित भयौँ। हामी जाने त्यो ब्याकग्राउन्डमा एनसिसी क्याडेट ट्रेनिङ लिएका थियौँ कि त्यसै माने खालि कलम चलाउनु होइन, बन्दुक लिए लड्न सक्ने मानिस र माने यहाँ पोलिटिकली यो एटमोस्फियर त्यो भएको हुनाले हामी जाने यो पश्चिम फ्रन्टमा गएर फ्रम धनगढी टु नेपालगञ्ज हामीले काम गऱ्यौँ।
बनारसबाट जब मातृकालाई भेट्न उहाँ पटना जानुभयो, मातृकाले उहाँलाई कंग्रेसमा कमिटेड हुनुपर्छ भन्नुभयो। मातृकाले नेपाली काङ्ग्रेसको मेम्बर हुने शर्त राखेपछि हामीले पनि जान्न चाह्यौं त्यस वरिपरिका कुरा। अनि नेपाली काङ्ग्रेसको साधारण सदस्य बनिसकेपछि फरियाबादमा क्याम्पमा गएको कुरालाई सम्झिँदै मानन्धर काठमाडौँको मैतीदेवीमा रहने 8 दशक पार गरिसकेको वृद्ध विष्णुबहादुर भन्दा पनि फरियाबादको क्याम्पमा ट्रेनिङ गर्दै गरेको एउटा जवान जस्तो देखिनुभयो।
एउटा मान्छेको युथमा नर्मली एउटा हुन्छ कि केही एक्स्ट्रा करिकुलमहरू हुन्छ नि, त म व्यक्तिगत I was not so much interested in arms handling to become a soldier. तर शेरबहादुर शाही र सिद्धि गणेश र there are other members, यिनीहरू चाहिँ त्यसमा एक्जामिनेसन हुन्थ्यो, A1, A2, B1, B2, माने त्यसमा पास गरेका मान्छेहरू लेफ्टिनेन्टमा जागिर पनि खान सक्थे। उनीहरूले यो केही परीक्षाहरू पास पनि गरेका थिए। मैले परीक्षा दिइनँ। खालि एक फैजाबादमा, अयोध्या फैजाबादमा क्याम्पिङ 15 दिनको त्यो क्याम्पमा म गएको थिएँ। म त्यो एउटा माने युथमा एउटा नर्मल हुन्छ कि केही माने यस्ता एक्टिभिटिजमा भाग लिने, त्यो आधारमा म गएको हुँ। तर अरूहरू चाहिँ लाइफमा त्यो साइडमा केही माने कामै गर्ने दृष्टिकोणबाट भए आर्मीमै जोइन गर्ने आदिबाट केही त्यसमा अलि बढी चासो लिएका थिए।
7 सालको क्रान्तिपछि आफूहरू युवा भएकै कारण अनेक परिवर्तनका काम गरेको सँगै बस्ताका बालसखी परशुनारायण चौधरी र आफू लखनऊमा बसेर काम गरेको कुरा पनि उहाँले सम्झिनुभयो।
एउटा आम सभामा बीपी कोइरालाले घोषणा गरेका थिए, "Our future Prime Minister is Mister Parshu Narayan Chaudhary." 15 सालको इलेक्सन पश्चात यो क्याबिनेट भएको थियो। Parshu Narayan Chaudhary was education minister र हामी पढ्दाखेरि एउटै लजमा बस्थ्यौँ। उहाँ जानुभयो वीरगन्ज फ्रन्टमा जानुभयो त त्यो फ्रन्टको कमान्डरले के भन्यो भने, ल बन्दुक ल्याऊ जाऊ भन्दा कि म बन्दुक लिन्न, मलाई लेखापढी काम यहाँ बन्दुक नसमात्ने काम छैन, भाग भनेर भगाइदिए उनलाई, बाँचे।
जब सूर्यप्रसादले विश्वेश्वर प्रसाद कोइरालालाई भेटेर चिठी दिन भन्नुभयो, विष्णुबहादुर मानन्धर फुरुङ्ग हुँदै बीपीलाई भेट्न जानुभएछ। संवेदनशील विषय थियो, तर विश्वेश्वर प्रसाद कोइरालाले 6-6 घण्टा कुराएपछि उहाँलाई आफू निकै अपमानित भएको लागेछ र त्यति बेलैबाट यो पार्टीमा लागेर अब काम छैन भन्दै कृष्णप्रसाद भण्डारी लगायतका युवाहरूले कङ्ग्रेसबाट अलग हुने घोषणा गर्नुभएछ।
म एउटा काम विशेषले पटना मेरो दाजु कहाँ गएको बेलामा थाहा भयो कि सूर्यप्रसाद उपाध्याय आउनुभएको छ, त म भेट्न गएँ। उहाँले मलाई एउटा स्पेसल काम दिनुभयो। He wrote a letter in the name of BP Koirala. BP Koirala र नेपाली कङ्ग्रेस राणाको कोलिसन गभर्मेन्ट थियो। He was home minister र रक्सौल, वीरगन्ज रक्सौलमा गभर्नर्स कन्फरेन्स थियो, जहाँ जहाँ नेपाली कङ्ग्रेसले जितेर आफ्नो नेपाली कङ्ग्रेसका लिडरलाई गभर्नर बनाएका थिए, ती गभर्नरहरूको कन्फरेन्स थियो। त्यही ठाउँमा गएर चिठी बुझाउनु थियो। उहाँले के डाइरेक्सन दिनुभयो भने अरूको माध्यमद्वारा होइन, आफ्नै हातले उनको बीपीको हातमा चिठी दिनु, not through anybody else. त म गएँ त्यहाँ। यो 8 सालको
कसले पठायो? कसले पठायो?
सूर्यप्रसाद उपाध्याय।
सूर्यप्रसाद उपाध्याय।
र त्यो उहाँको चिठी लिएर म रक्सौल गभर्नर्स कन्फरेन्स भइरहेको ठाउँमा गएँ र मैले खबर गरेँ कि सूर्यप्रसाद उपाध्यायको पर्सनल चिठी लिएर आएको छु, उहाँको यस्तो डाइरेक्सन छ, म भेटेरै म बिपीलाई दिनुपर्ने। त बहुत दुःखद, त्यहीँ एउटा यस्तो मैले अपमानित फिल गरेँ। It took 6 hours to meet him. BP सामने जानमा 6 घन्टा लाग्यो मलाई। त मैले मनै मनै सोचेँ, म त्यो बेलामा ग्रेजुएट भइसकेको मान्छे, बन्दुक लिएर फ्रन्टमा लडेको मान्छे र म जस्तो मान्छेलाई त भेट्न 6 घन्टा लगाउँछ भने आम मजदुर किसानले भेट्न पाउला? त्यो रियाक्सन पैदा भयो। म आफू अपमानित फिल गरेँ भने यो पार्टी जाने जनताको पार्टी हुन सक्दैन भन्ने ममा, although theoretically it is not correct, तर माने ममा त्यस्तो फिलिङ आयो। त्यो त्यहाँबाट फर्केर जब बिपी सामनेमा गएँ, चिठी ह्यान्डओभर गरेँ, उहाँले भन्नु केही भन्नु छ भने केही भन्नु छैन, सरासर फर्केँ। फर्स्ट काम मैले गरेँ, मैले चाहिँ त्यो लोकल प्रेसलाई बोलाएर एनाउन्स गरेँ कि आजदेखि मैले I resign from माने ordinary membership of Nepali Congress. र मेरो काम के थियो भने नेपाली कङ्ग्रेसका एक्टिभिस्टहरूसँग सम्पर्क गरिकन नेपाली कङ्ग्रेस रिजाइन गर्न लगाउने मेरो काम सुरु भयो। त्यसमा सबभन्दा पहिले कृष्णप्रसाद भण्डारी, जो उहाँ सायद मेम्बरै हुनुहुन्थ्यो कि त्यो भन्न सक्दिनँ, तर नेपाली काङ्ग्रेसको फ्रन्टमा उहाँ काम गर्नुभएछ रौतहटमा। उहाँले घोषणा गर्यो कि मैले पनि नेपाली काङ्ग्रेस छोडेँ। लीलाराज उपाध्याय जो नेपाली काङ्ग्रेसको जिल्ला कमिटीको मेम्बर हुनुहुन्थ्यो, he also resigned. Krishna Vilas Upadhyay उहाँले पनि रिजाइन गर्नुभयो। त्यसरी तिन चारजनाले हामीले एउटा ग्रुप बनायौँ, नेपाली काङ्ग्रेस छोड्यौँ। अब आयो कि गर्ने के त?
दर्शकवृन्द, विष्णुबहादुर मानन्धरसँग हामीले धेरै तिता मिठा कुराहरू गर्यौँ। उहाँको जन्म कहाँ भयो, कसरी पढाइ पुरा गर्नुभयो र कसरी उहाँले राजनीति बुझ्न थाल्नुभयो भनेर। पहिले कङ्ग्रेसबाट राजनीति सुरु गरेको मान्छे फेरि कसरी कम्युनिस्ट पार्टीको नेता बन्नुभयो त? अर्को साता पनि फेरि उहाँसँगका यस्तै धेरै कौतूहलताका विषयमा कुराकानी गर्नेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Tata Yodha presents आत्मवृत्तान्त।